श्री कृष्णचन्द्र भगवान को, श्री कृष्ण कन्हैयालाल को।
जय जय।
यसरी यशोदा माता सँग जति पनि शिकायत गर्न भनेर आउँछन् सबै आफ्नो कार्यका हिसाबले आउँछन् अरे। किन आएका हुन् त यति धेरै, के त्यत्रो बिजाइ गर्नुभएको थियो र भगवान कृष्णले भन्दा होइन, ती त सबै बहाना हुन रे। तिनीहरूलाई यस्तो भएछ कृष्णलाई एकपटक देख्ने बित्तिकै एकैछिन पनि नहेरिकन बस्न नसक्ने भए अरे ती गोपीहरू। त्यो भएपछि केही न केही बहाना लिएर उनीहरू भगवानको दर्शन गर्न भनेर त्यो बहाना नबनाई आउँ भने कति आउँदा रहेछ नि गाउँका मान्छे भन्ने हुने भयो होइन। केही न केही भनेपछि उसैको छोराको चर्चा गर्दै गर्दै आएपछि त एकछिन बसेर गफ पनि गर्ने भइन् यशोदा पनि, छोरोलाई पनि निकै बेर हेर्न पाइयो भनेर यसरी उनीहरू आउँदा रहेछन्। बेला बेला भगवानले कस्तो लीला गर्नुहुन्छ अरे भने यशोदा माता केही काम गर्नको लागि, बाबु तिमी यहाँ सुत्दै गर है, यहाँ एकछिन बस्दै गर, म यो काम सकेर आउँछु भनेर कृष्णलाई त्यहाँ छेउमा राख्नुहुन्छ। कृष्ण रुन थाल्नुहुन्छ अरे, किन भन्दा मलाई काखैमा बस्नु छ, मलाई काखमा बसाउनु भन्नुहुन्छ अरे। अनि माथिबाट ती देवताहरू, स्वर्ग आदिका इन्द्र आदि नाम गरेका देवताहरू हेर्छन् अरे यो लीला, राम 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 यो के हो यस्तो यो भन्छन् अरे क्या। अनि यशोदाको प्रशंसा गर्दै के भन्छन् भने, किं ब्रूमस्त्वां यशोदे कति कति सुकृत क्षत्र वृन्दानि पूर्वं गत्वा कीदृग्विधानै कति कति सुकृत त्वयैव। किं ब्रूमस्त्वां यशोदे, ए यशोदा तिम्रो बारेमा हामी के भनौँ र, तर यो चाहिँ बताइदेऊ न तिमीले कुन जन्ममा कहाँ कुन ठाउँमा गएर यज्ञ गर्यौ कि तपस्या गर्यौ कि कुन पुण्य आर्जित गरेकी थियौ तिमीले, यत्रो पुण्य किन कहाँबाट कसरी कमायौ जसका कारणले गर्दा आज तिमीले कृष्णलाई पायौ। गत्वा कीदृग्विधानैः कति कति सुकृतान्यर्जितानि त्वयैव। कति प्रकारका तिमीले सुकृत कर्महरूको आय आर्जन गरेकी छेउ, कुन ठाउँमा गएर यज्ञ गर्यौ तपस्या गर्यौ त्यो बताइदेऊ न। किनभने नो शक्रो न स्वयंभुर्न च मदन रिपो यस्य लेभे प्रसादम् तत्पूर्ण ब्रह्म भूमौ विलुठति विलपद क्रोढमारूढकाम। जसलाई इन्द्रले रिझाउन सकेनन्, जसलाई ब्रह्माजीले रिझाउन सकेनन्, जसलाई भगवान शंकरले पनि रिझाउन गाह्रो पर्छ, त्यस्ता साक्षात पूर्ण ब्रह्म परमात्मा भगवान श्री कृष्णलाई तत्पूर्ण ब्रह्म भूमौ, त्यस्ता पूर्ण ब्रह्म परमात्मा आज भुइँमा छटपटाउँदै हुनुहुन्छ अरे। किन भन्दा यशोदाको काखमा जान पाइन भनेर रुँदै हुनुहुन्छ। हेर्नुहोस् त कस्तो असम्भव यो, जबकि त्यत्रो ब्रह्माण्डको अखिल कोटि ब्रह्माण्ड नायक भगवान आफै हुनुहुन्छ। बालक बनेर आफ्नै ती यशोदाको काखमा बस्नको लागि त्यत्रो छटपटाहट। किं ब्रूमस्त्वां यशोदे कति कति सुकृत क्षत्र वृन्दानि पूर्वं गत्वा कीदृग्विधानै कति कति सुकृतान्यर्जितानि त्वयैव। नो शक्रो न स्वयंभर्न च मदन रिपो यस्य लेभे प्रसादम् तत्पूर्ण ब्रह्म भूमौ विलुठति विलप क्रोडमारूढकामः। त्यसकारण हे देवी, तिमीले कुन पुण्य आर्जित गरेकी हौ बताइदेऊ न भनेर तिनीहरू यशोदाको प्रशंसा गर्छन् अरे देवताहरू पनि आएर। दिव्य लीला गर्नुभयो भगवानले। कालान्तरमा जब अब पिता म अब बाछाहरू चराउन जान्छु नि भन्दा, बाबु तिम्रो बेला भएको छैन नि गाई चराउन जाने भन्दा, गाई त ठुलाले चराउँछन्, म साना साना, म जस्तै जस्तै बाछा चराउँछु नि भनेर पछि पछि लागेर हिँड्न थाल्नुभयो। अब ती गाई बाछा आदिहरू सानैदेखि भगवान श्रीकृष्ण मुरली वादन गर्ने, ध्वनि बजाउँदै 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 जानुहुन्थ्यो अरे, मुरली बजाउँदै बजाउँदै जाने, अनि फर्किने बेलामा पनि मुरली बजाउँदै बजाउँदै फर्किने, उहाँ बसेर पनि मुरली बजाउने। अनि ती गाईका बाछाहरू गाईहरू घाँस खाँदै गर्दाखेरि जब त्यो घाँस खाँदै गर्छन्, चपाउँदा चपाउँदै जब मुरलीको धुन त्यो तान सुन्ने बित्तिकै उनीहरूले चपाउन बिर्सिन्थे अरे, कान मात्रै ठाडा ठाडा हुन्छन्। जता फर्किएका छन् त्यतै फर्किएको फर्किए, कतै गाईहरू पछाडि फर्केर जिउतिर कनाउँदै गरेका छन् भने त्यस्तो मुन्टो बाङ्गेको त्यत्तिकाको त्यत्तिकै अड्किन्थ्यो अरे उनीहरूको त्यो ध्वनिका कारणले। त्यस्तो सामर्थ्य भगवानमा। उनीहरू दिनभरि नचरिकन फर्किन लाग्थे अनि भगवान श्रीकृष्ण सबैलाई स्पर्श गरिदिनुहुन्थ्यो अरे। भगवानको स्पर्श पाएपछि ती सबै परिपूर्ण हुन जान्थे। यसरी गर्दै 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 भगवानले बाल्यपन बिताउँदै हुनुहुन्छ। एक समयको कुरा हो, बाछा चराउँदै हुनुहुन्छ कृष्ण भन्ने थाहा पाएपछि यता कंसको एउटा सैनिक रहेछ वत्सासुर नाम गरेको, ऊ पनि बाछाकै रूप लिएर गएछ अरे। अनि वनम वृन्दावनम नाम पशव्यम नवकाननम, वृन्दावनमा पुगेपछि यसरी गाईहरू चराउँदै चराउँदै हुनुहुन्थ्यो। तम वत्स रूपिणं वीक्ष्य वत्सयूथगतम हरि। अब उसले जब आक्रमण गर्न लागेको थियो भगवानले उसको पनि उद्धार गर्नुभयो, वध गरिदिनुभयो। त्यसपछि कालान्तरमा अघासुर नाम गरेको, अघ भनेको अजिङ्गार, अजिङ्गारको रूपमा एउटा दैत्य राक्षस गएछ। आफ्नो भण यति फुलाएछ उसले, आफ्नो मुख तल्लो ओठ र माथिल्लो ओठ यस्तो लाग्थ्यो अरे काहीँ यो त साक्षात ओडार हो भन्ने लागेछ। ती गाई बाछा आदिहरू जति पनि गोठालाहरू जो पनि थिए सबै त्यही अजिङ्गारको भित्र पसेछन्, यो त ओडार रहेछ भनेर। लेउ लागेको रहेछ गिजातिर, त्यो हरियो घाँस भन्दै उनीहरू पनि भित्र पसेछन्। भित्र पेटभित्र गएर त्यो विषका कारणले गर्दा सबै मरे। यता भगवानले यताउता हेर्नु भएको त अहो सबै पसिसकेछन् अजिङ्गारको मुखभित्र। हतार हतार आफू जानुभयो र आफ्नो स्वरूपलाई आफू पनि भित्र पस्नुभयो। त्यो मुखमा टेकेर आफ्नो स्वरूपलाई ठुलो पारेर त्यसको मुख स्यातेर त्यहीँ उसको पनि वध गर्नुभयो। पछाडि त्यहाँ भित्रका जति पनि गाई ग्वालहरू थिए ती सबैलाई बाहिर निकालेर पुनर्जीवित गराउनुभयो। यसरी भगवानले अघासुरको पनि वध गर्नुभएको छ। त्यसै गरी शङ्खासुर, यो शङ्खासुर नाम गरेको असुरको पुत्र रहेछ अघ नाम गरेको। एक दिन कतै बाटामा जाँदै रहेछ, अष्टावक्र ऋषि भेटिनु भएछ अरे बाटामा। अष्टावक्र ऋषि 8 ठाउँ शरीर उहाँको टेढो थियो अरे, 8 ठाउँ भाँचिएको शरीर, तर परम विद्वान परम तपस्वी हुनुहुन्थ्यो। जाँदै गर्दा ऊ हाँसेछ अरे अष्टवक्रलाई देखेर। अनि त्यो अष्टवक्रलाई देखेर हाँसेका कारणले गर्दा अष्टवक्र ऋषिले सुरुमा त केही पनि गर्नु भएन, पछाडि धेरै गिज्याउन जब थाल्यो अनि मेरो शरीर टेढामेढा देखेर त हाँस्ने, यसको उपहास गर्ने, जा त पनि टेढामेढा भएर अजिङ्गारको रूपमा तैँले पनि अजिङ्गार भएर जन्म लिनु परोस्, त्यो पनि राक्षस कुलमा भनेर यसरी श्राप परेको रहेछ। त्यही राक्षस आज अघासुर भनेर आएको थियो, उसलाई पनि भगवानले उद्धार गर्नुभयो। यसरी अब कालान्तरमा वनभोज कार्यक्रम गर्नुपर्छ भन्ने भयो अरे, भगवानले विचार गर्नुभयो। वनभोजका लागि के गर्ने त भन्दा हेर बाबु हो, आफ्ना साथीहरूलाई भेला पारेर भन्नुभयो। सबै साथीका नायकै उहाँ नै हुनुहुन्छ, सबै ठुलो ठुलो हेर्छन् अरे कृष्णपट्टि। अब कृष्णले के आदेश दिनुहुन्छ र हामी पालन गरौँ भन्ने मान्छन् अरे उनीहरू आफूलाई। अनि कृष्णले भन्नुभयो, हेर आफ्नो घरमा जे जे छ त्यो लिएर आउने गर, भोलिको दिनमा हामी वनभोज कार्यक्रम गर्नुपर्छ। गोठालो गएका बेलामा जे जे छ त्यो लिएर आऊ है, घरकाले दिएनन् भने चोरेर लिएर आउनु, नभएदेखि मागेर लिएर आउनु, जे जे छ तर कोही पनि खाली हात नआउनु है भनेर भन्नुभएछ। सबैले आफ्नो हिसाबले लिएर आए, कतिले कुटाइ मात्रै खाएर आएछन्, चोर्न लागेका, माग्दा दिएनन्, चोर्न लगाएको थियो कालेले, चोर्न भनेर गएका भरे कुटाइ खाएर यत्रो गालो फुल्लाएर आए कोही कोही के। यसरी जब सबैजना मिलेर अब गाई बाछाहरू त एकतिर छोडेका छन्, आफू भने सबै वरिपरि गोलो घेरा बनाएर बसेका छन् अरे। भगवान श्रीकृष्णलाई बीचमा सिंहासन बनाएर एउटा ढुङ्गाको आसन राखेको छ। अब गोठालाको के आसन हुनु है, कृष्णलाई चाहिँ नाइके बनाएर बीचमा राखेका छन्, वरिपरि गोलो घेरा बनाएर बसेका छन्, टोपी लुकाई खेले जस्तो क्या। अनि अब कृष्ण यस्तो लाग्छ अरे बीचमा बस्नु भएको कृष्ण एकपट्टि त पछाडि पर्नु पर्ने नि भाग होइन र, सबै वरिपरिबाट हेर्दा कृष्ण यस्तो देखिनुहुन्छ अरे, कृष्णले त मलाई नै हेर्दै हुनुहुन्छ भन्ने देखिनुहुन्छ अरे कृष्ण, त्यस्तो रूप बनाउनु भएछ। आफू आफूले जे जे ल्याएका थिए सबैले पोल्टा पतेउरा ती खोल्न थाले, सबैले आफ्नो घरबाट ल्याएका कुराहरू पोका खोलेपछि सबै अब ल है आफ्नो खाने भनेर पहिले त नियम लाउनु भयो, सबै आफ्नो खान थाले। एकछिनपछि भगवान भन्नुहुन्छ होइन मेरो भन्दा पनि यसको चाहिँ मिठो छ क्यार भन्नुहुन्छ, खाँदा खाँदै गएर खोसेर खाइदिइहाल्नुहुन्छ। यसरी गरेर एकपछि अर्को एकपछि अर्को गर्दै त्यो खाँदा खाँदैको त जुठो हो नि होइन र, हतार हतार जानुहुन्छ, यसको पो मिठो रहेछ भन्नुहुन्छ, खाइदिइहाल्नुहुन्छ। उता ब्रह्माजीले यो कुरा हेरिरहेका रहेछन् माथिबाट। उनले विचार गरे, यदि यो कन्हैया परमात्मा हो भनेदेखि अर्काको जुठो खान सक्दैन, किन धर्मशास्त्रले निषेध गरेको छ, नोच्छिष्टं कस्यचित दद्यात्, अर्काको जुठो खान निषेध गरिएको छ। तर किन खाइरहेको छ त, यो पक्कै पनि भगवान हुन सक्दैन भन्ने भ्रान्ति भयो अरे ब्रह्माजीलाई। आज परीक्षा नगरी छोड्दिन भनेर हतार हतार जानुभएछ। ती सबै अब कृष्णहरू त खाइसकेपछि नृत्य गान आदिहरू गर्न थाल्नुभयो, भजन आदिहरू। यता ब्रह्माजीले भएभरका ती गाई बाछा जति लिएर अन्तैतिरको बाटो लिएर हिँडिदिनु भएछ, टाढा लग्नुभयो। पछाडि अब लु धेरै बेर पनि भयो, खोज्न जाउँ भनेर सबैलाई आफ्नो बाटोतिर सबै दिशातिर पठाउनु भएको थियो कृष्णले। ती ग्वालबालहरू पनि जति पनि थिए ती सबैलाई पनि लिएर जानुभएछ ब्रह्माजीले। अब सबैलाई भेला पारेर लिएर गइ त हाल्नुभयो। यता कृष्णले विचार गर्नुहुन्छ अब के गर्ने होला, यसो ध्यान दृष्टिले हेर्नुभएको भरे त गाई गोठाला सबै ब्रह्माजीले खेदाउँदै लिएर जाँदै हुनुहुन्छ है, ए मेरो परीक्षा लिएको भनेर कृष्णले पनि विचार गर्नुभएछ र हतार हतार ब्रह्माजीकै भेष बनाउनु भएछ र जानुभएछ ब्रह्मलोक, जहाँ ब्रह्माको राज्य छ, ब्रह्माजी बस्नुहुन्छ। त्यहाँ गएर पहिले द्वारपालेहरूलाई भन्नुभएछ, हेर द्वारपाले हो, म जस्ता नक्कली आजकल धेरै आउँदैछन् है, संसारमा धेरै घुम्दैछन् भन्नुभयो अरे। म अहिले भर्खर कतै गएको थिएँ, मलाई थाहा भयो, ठ्याक्कै मेरै स्वरूप बनाएर आउने धेरै छन् है नक्कली ब्रह्माजीहरू, त्यस्ता आयो भने भित्र छिर्नु नदिनु नि भन्नुभयो अरे। आफू चाहिँ नक्कली ब्रह्मा भनेर जानुभएको छ। अनि भित्र आफू त पसिहाल्नुभयो, भित्र गएर सिंहासनमा बस्नु भएको छ ब्रह्माजीको आसनमा। यता ब्रह्माजीले विचार गर्नुभयो, अब यत्रो बेर मैले यी गाई बाछाहरू चोरेर लिएर आएको छु, त्यो कन्हैया चाहिँ के गर्दैछ त भन्दै यसो फर्किएर गएर त्यही जहाँबाट चोरेर लिएर गएका थिए ब्रह्माले हेर्न भनेर जानुहुन्छ। त्यहाँ त जस्ताको तस्तै जति चोरेर लगेका गाईहरू ती सबै जस्ताका तस्तै छन्, दैनिक नियम त्यही छ, दिनभरि जङ्गलमा हुन्छन्, राति परेपछि गोठमा पुगेका छन्। जस्ता जस्ता ग्वालबालहरू थिए ती सबै भगवान श्रीकृष्ण आफै बन्नुभएको रहेछ, जस्ताका तस्तै छन् उहाँ पनि। होइन म भ्रान्ति भएँ कि क्या हो, हतार हतार गरेर आफूले लुकाएको ठाउँमा हेर्नुहुन्छ, उहाँ फेरि जस्ताका जस्तै उहाँ पनि छन्, यता आएर हेरौँ यहाँ पनि उस्तै छन्। यो के यस्तो नाटक हो भनेर यसो विचार गर्नुहुन्छ। ओहो, यावद् वत्सपवत्सकाल्पकवपुर यावत् कराङ्घ्र्यादिकं यावत् यष्टिविषाणवेणुदलसिग यावद् विभूषाम्बरम् यावच्छीलगुणाभिधाकृतिवयो यावद् विहारादिकं सर्वं विष्णुमयं गिरोऽङ्गवदजः सर्वस्वरूपो बभौ। भगवान श्री कृष्ण त जति गाई थिए, जति गोठाला थिए, गाईहरूको जस्तो जस्तो प्रकारको रङ थियो, गोठालाहरूले जस्तो वस्त्र लगाएका थिए, ती वस्त्र पनि आफै बन्नुभएछ। यहाँसम्म कि उनीहरूले हातमा लिएको छडी पनि आफै बन्नुभएछ, ती गाईका बासाहरू आफै बन्नुभएछ। यस्तो देखेपछि ब्रह्माजी पनि भ्रान्त हुनुभएछ। पछाडि अब यो केही पार लागेन, यसो ध्यान दृष्टिले हेर्नुभएको कृष्ण त उता फेरि कता जानुभयो भन्ने विचार भयो। जानु पर्यो अब ब्रह्मलोकतिर केही दिनका लागि भनेर जानुभएको आफ्नै राज्यतिर। जाँदाखेरि भाला तेर्स्याएर बसेका छन् अरे आफ्नै पहरेदारहरू, खबरदार भित्र छिर्न पाइँदैन भन्छन् असली ब्रह्माजीलाई। किन यस्तो भन्दा हामीलाई हाम्रो मालिकले पहिले भनिसक्नु भएको छ, तपाईँ जस्ता नक्कली धेरै छन् अरे, एउटा त बल्ल बल्ल फेला पर्यो यो नक्कली ब्रह्मा, अरू कतिवटा छन् आउँदै होला, तपाईँलाई भित्र छिर्न निषेध छ, हाम्रो मालिकको आदेश छैन भनिदिए। अब ब्रह्माजी चक्करमा पर्नु भएछ, यो के भइराखेको छ? एक त उहाँ लगेका चोरेर लगेका गाई बाछा जस्ताका तस्तै उहाँ देखिन्छन्, अर्को फेरि आफूलाई आफ्नो आसनमा जान पाइएको छैन। यसो ध्यान दृष्टिले हेर्नुभएको त भगवान कृष्ण त भित्र ढलीमली गरेर सुतिराख्नु भएको रहेछ ब्रह्माको आसनमा। लु बर्बाद भएछ हो, लु मैले थाहा पाएँ भनेर तिनीहरूलाई सम्झाएर भित्र पसेर हेर्नुहुन्छ, कृष्ण अब त्यहाँ हुनुहुन्न, उहिले उहाँ ब्रजमा पुगिसकिहाल्नुभयो। अब लु माफी माग्नु पर्यो, मबाट ठुलो गल्ती भयो, साक्षात् परमात्मा नै हुनुहुँदो रहेछ भन्ने आभास भयो। ब्रह्माजी जब ती गाई बाछा आदिहरू लिएर जब फर्किनुहुन्छ अनि त्यसपछि दिव्य स्तुति गर्न लाग्नुभयो अरे। आफूले जाने जति वेद वेदान्त जति पनि थियो त्यो सबैको प्रयोग गरेर ब्रह्माजी स्तुति त गर्न लाग्नु भएछ। स्तुति गर्दा गर्दै अब भगवानलाई के हुन्छ अरे भने भक्तजन, कसैको पनि तारिफ गर्नु छ भनेदेखि उसको मात्रै तारिफ गर्दाखेरि हुँदैन अरे के, उसलाई सन्तुष्टि मिल्दैन। उसको जो अति प्रिय छ उसको तारिफ गर्यो भने ऊ छिटो प्रसन्न हुन्छ। अब ब्रह्माजीले विचार गर्नुभयो, स्तुति गर्नु पर्यो, आफूले जानेका ती चार वेदका विद्याहरू लगाएर स्तुति गर्न लाग्नु भएछ। नौमीड्यते भ्रवपुषे तडिदम्बराय गुञ्जावतंस परिपिच्छल सन्मुखाय वन्यस्रजे कबलवेत्र विषाणवेणो लक्ष्मश्रिये मृदुपदे भन्दै स्तुति गर्नुभएछ अरे ब्रह्माजीले। अब अन्तिम पद पुरा हुन बाँकी छ, यता सरस्वतीले विचार गर्नुभएछ, यस्तो पाराले हुँदैन भन्नुभयो अरे क्या सरस्वतीले। ब्रह्माजीले स्तुति गर्दा गर्दै बीचमा अवरुद्ध गरिदिनु भएछ सरस्वतीले। अरू केही भन्न लाग्नु भएको थियो, यस्तो पाराले भएन, कृष्णलाई त कृष्णको अति प्रिय भनेका ती ब्रजवासीहरू हुन्, उनीहरूको सम्बोधन गरेर गर्नुपर्छ भन्ने सरस्वतीले त्यो ज्ञान दिएर आफू आफै कण्ठभित्र ब्रह्माजीको कण्ठमा गएर बस्नु भएछ सरस्वती र पशुपाङ्गजाय भन्नुभयो। अब नौमी इड्य, हे सबैले पूजिएका परमात्मा, तपाईलाई नमन छ। अब तडित अम्बराय, बिजुलीको जस्तो चम्किलो जसले उत्तरिया ओढ्नु भएको छ, वस्त्र लगाउनु भएको छ, गुञ्जावतंस परिपिच्छल सन्मुखाय, आभूषण पनि जहाँ मयूरको पंख लगाउनु भएको छ, अत्यन्तै सुशोभित भएको वन्यस्रजे वनमाला जसले धारण गर्नुभएको छ त्यस्ता परमात्मालाई नमन। कवलवेत्र विषाण वेणु, वंशी आदिले पनि अत्यन्तै सुशोभित हुनुभएको, कम्मरमा भगवानले एउटा पटुकी राख्नु भएको छ अरे, जसमा एउटा छडी पनि राख्नुहुन्छ अनि बाँसुरी हातमा लिनुभएका त्यस्ता परमात्मालाई नमस्कार छ भन्दै हुनुहुन्थ्यो। भगवानको मात्रै तारिफ भयो भनेर यो ती सरस्वती देवी कण्ठमा बसेर भन्नुभएको जुन शब्द हो पशुपाङ गजाय, यसका धेरै अर्थहरू निस्के अरे। किनभने सरस्वती आफै प्रकट हुनुभएको यो आफै भगवानको चरणमा समर्पित हुनका लागि सरस्वती आउनुभयो। पशुन पान्ति इति पशुपः, पशुन पाति इति पशुपः, पशु भनेका ती गाईहरूको रक्षा गर्नेवाला नन्द बाबा भन्ने अर्थ भयो। त्यस्ता नन्द बाबाका छोरा अथवा ब्रजवासीहरूका सबैभन्दा प्रिय, भक्तहरूका अत्यधिक प्रिय, यस्ता अनेक प्रकारका अर्थहरू लाग्छन् यसका। त्यो भएपछि भगवानले पनि विचार गर्नुभयो ठिकै छ, तर पनि भगवान यसो हेरेर ब्रह्माजीलाई इसारा गरिदिनु भयो, ठिक छ अब जाऊ भन्नुभयो। तर बोल्नु भएन अरे भगवान ब्रह्माजीसँग। केही गरी उपाय लागेन, अन्तिममा केही न केही त भन्नु पर्यो भनेपछि फेरि ब्रह्माजीले अहो भाग्यम अहो भाग्यम नन्दगोप ब्रजौकसां यन्मित्रं परमानन्दं पूर्णं ब्रह्म सनातनम्। भगवानलाई यतिकैमा नहुने रहेछ भनेर आफ्ना भक्तहरूको तारिफ गर्न लाग्नु भएछ। भगवानका भक्तहरूको अहो भाग्यम अहो भाग्यम, यी ब्रजवासीहरूको कत्रो भाग्य रहेछ हेर, जुन परमात्मासँगै खेल्न पाउँछन्, परमात्मासँगै गोठालो जान पाएका छन्, सधैँभरि हेरिरहन पाएका छन्, कृष्णलाई गाली गर्न सुद्धा भ्याएका छन् यी ब्रजवासीहरूले, यी कति धन्य रहेछन्। यन्मित्रम परमानन्दम, साक्षात् परमानन्द भगवान नै आज जसको मित्र साथी बनेर आउनुभएको छ, त्यस्ता पूर्ण ब्रह्म परमात्मा, यस्ता परमात्मालाई प्राप्त गर्नु ठूलो भाग्य यी ब्रजवासीहरूको पो भाग्य रहेछ भनेर स्तुति गरेपछि चाहिँ भगवान अलिकति प्रसन्न हुनुभएछ। त्यसपछि कालान्तरमा अब धेनुकासुर आदिहरूको वध गर्नुभयो भगवानले। क्रीडा गर्दै हुनुहुन्थ्यो, खेल्ने क्रममा साथी साथी मिलेर एउटा पर निशाना राखिएछ, यहाँबाट यो आफ्नो साथीलाई बोकेर त्यहाँ पुर्याउने त्यस्तो खेल खेल्दै हुनुहुँदो रहेछ। त्यतिकैमा एउटा दैत्य आएछ, उसलाई पनि बलरामलाई जब बोकेर लिएर गएको, बोकेर लिएर जाँदाखेरि बलरामलाई लिएर गएको गई गएको गई गएको गई गर्छ अरे। जब माथि पुर्याइसक्यो, अब बलरामले विचार गर्नुभयो, ए यो त दैत्य पो रहेछ, यो त प्रलम्बासुर रहेछ भनेर एक थप्पड लगाइदिनु भएको थियो, त्यसको पनि त्यही वध भयो। यसरी भगवानले अनेक प्रकारका लीलाहरू गर्ने क्रममा अब एक दिन के भएछ भने सज्जन, गाईहरू चराउन भनेर जानुहुन्छ कृष्ण। जब धेरै तिर्खाएपछि यमुनाको जलमा आएर त्यो यमुनामा आएर जलपान गर्छन्, त्यति बेला त्यहाँ विष आउँदो रहेछ। त्यो विष पिएका कारणले गर्दा सबै मरिहाल्छन्। हाहाकार भएछ वृन्दावनमा पानीका लागि पनि, यता गाईहरू पनि मरेका मरैछन्। सबैलाई आफै आफ्नो सञ्जीवनी, आफ्नो अमृतमय त्यो दृष्टिपात गरेर उहाँले फेरि बिउत्याउनु त हुन्छ, यो कहिलेसम्म यस्तो खेला खेल्ने र भनेर कृष्णले पनि विचार गर्नुभएछ, आओ साथी हो अब यमुनाको किनारमै खेल्नुपर्छ भन्ने विचार गर्नुभयो, लिएर जानुभएछ। अब केही भकुन्डो सकुन्डो केही खेल्दै हुनुहुन्थ्यो होला, खेलाउने वस्तु एउटा कुनै चाहियो। खेलाउने क्रममा जानी जानी आफूले उता यमुनातिर फालिदिनु भएछ। अब बालकमा के हुन्छ भनेदेखि जसले त्यो खेलाउने मुख्य भकुन्डो चाहिँ जसले फालेको त्यसैले ल्याउनु पर्छ होइन। किन फालिस् त कन्हैया, जा अब आफै गएर लिएर आइज, पानीमा परेको छ, नभएदेखि त म त भनिदिन्छु गएर बाबुलाई घरमा भनेर। कृष्णले पनि विचार गर्नुभयो, ठिकै छ म आफै गएर लिएर आउँछु भनेर। यता कदमको बोट रहेछ नजिकै यमुनाको ठिक किनारमा, खुर्र कुदेर त्यो कदमको बोटमाथि चढ्नु भएछ। एउटा तेर्सिएको हाँगा रहेछ यमुनाको नदी जलतिर गएको, त्यही हाँगामा गएर त्यहाँबाट हाम फाल्नु भएछ। तल जब पानीभित्र डुबेको देखे ती ग्वाल बालहरूले, अब डराए उनीहरू, केही बेर भइसक्यो फर्किँदैन कन्हैया, हे राम लु अब कन्हैया त कता गयो नि भनेर चिन्तित भए। हतार हतार कोही गएर उता नन्द बाबा यशोदालाई बताइदिए। सारा ब्रजमा खलबल मचिएछ। त्यतिकैमा उता बर्सानातिरबाट पनि राधा आदिहरू सबै भएभरका गोपीहरू त्यहाँ आइपुग्नु भयो। अनि यता लु के भयो नि भनेर हतार हतार अब नन्द बाबा रुँदै हुनुहुन्छ, कराउँदै हुनुहुन्छ, लु मेरो कन्हैया कन्हैया भन्नुहुन्छ, आउँदै हुनुहुन्छ लर्खराउँदै लर्खराउँदै वृद्ध शरीर लौरो टेकेर। उता भगवान श्रीकृष्ण तल जानुभएछ। पानी तल पुगेपछि एउटा दह रहेछ, ओडार रहेछ, त्यो ओडारभित्र प्रवेश गर्नुभएको। त्यहाँ नागका नागिनीहरू जो थिए, नागिनहरू, उनीहरूले देखेर बाहिरबाटै निषेध गरे, बालक तिमी राम्रो छौ हेर्दा, तिमी यहाँबाट गइहाल, तिमीलाई यहाँ कालीय नाग हुनुहुन्छ हाम्रो राजा, उहाँले देख्नुभयो भने तिमीलाई यहीँ खानुहुनेछ, आहार बनाउनु हुनेछ भनेर निषेध गरिदिए। भगवान श्रीकृष्ण हतार हतार त्यहाँबाट भित्र छिरेर अझै त्यो उनीहरूको कुरा नमानिकन भित्र जानुभयो। गएपछि सुतेको रहेछ त्यो नाग, त्यहीँ बसेको रहेछ। तुरन्त त्यहाँ गएर आक्रमण गर्नुभयो भगवान श्रीकृष्णले। कालीय नागसँग घमसान युद्ध हुन थाल्यो। धेरै फणयुक्त छ अरे कालीय, अत्यन्तै विषाक्त छ, विषालु छ। त्यो जल पुरा यमुनाको जललाई विषै विष बनाएको थियो अरे त्यसले, त्यति शक्तिशाली थियो। अनि भगवान कृष्ण पनि लडाइँ गर्दै हुनुहुन्छ, युद्ध गर्दै हुनुहुन्छ, आफ्ना फणहरू खुलाएर कृष्णलाई डस्न भनेर ऊ आउँछ। भगवान सानो स्वरूप बनाएर पछाडिपट्टि गएर एक लात प्रहार गर्नुहुन्छ, मुष्टि प्रहार गर्नुहुन्छ। यसरी प्रहार गर्दा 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 केही पनि लागेन। जब जब बिस्तारै बिस्तारै आफ्नो शक्ति कम हुँदै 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 गएपछि त्यो कालिय पनि माथि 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 उठ्दै गयो अरे। भन्नुको अर्थ यो हो भक्तजन, हामीभित्र पनि एउटा अहंकार हुन्छ। जबसम्म अहंकार हुन्छ तबसम्म हामी तल डुबेका हुन्छौँ। अहंकार जब सकिन्छ त्यसपछि हामी माथि उठ्छौँ अरे। कालिय पनि के गर्दैछ, जबसम्म उसको शक्ति थियो तबसम्म त्यही तल लडाइँ गर्दै थियो। जब शक्ति कम हुँदै गयो बिस्तारै बिस्तारै त्यो माथि उठ्दैछ। हाम्रो पनि त हेर्नुहोस् त, जबसम्म यो एक मुठी सासको अहंकार छ तबसम्म पानीमा डुब्यो भने हामी तलै डुब्छौँ होइन, सास रहन्जेल। सास सकिएपछि अनि पानीले पनि माथि उतारिदिन्छ नि, अब सकियो काम, अहंकार सकियो भनेको क्या त्यो, त्यसैको सूचक हो यो। अनि माथि माथि उठ्दै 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 गएको छ। अब यी सबै ब्रजवासीहरू त्यहाँ आएर टुलो टुलो हेर्दैछन्, कोही भित्र पसौँ भने पसिसक्नु छैन। बिस्तारै पानी चल्दै चल्दै गरेको, भक भक फोका उठ्दै गरेको देखेछन्। त्यो त होइन कन्हैया भन्दै हेर्दै थिए, यत्रो सर्प निस्किन्छ अरे त्यहाँबाट त। राम राम लु यही कालिय नागले पो सकेछ नि मेरो कन्हैयालाई भन्दै हुनुहुन्थ्यो। भगवान भुरुक्क उफ्रिएर आउनुभएछ, माथि निक्लिनु भयो जलमाथि तैरिएर। कालिय नागले अब भगवानलाई डस्न भनेर एउटा फण उठाउँछ अरे। जुन फण उठाउँछ भगवान बुरुक्क उफ्रिनुहुन्छ, त्यही फणमाथि टेकिहाल्नुहुन्छ। ए यसले मलाई नपत्याएको भनेर कृष्ण त्यो कालिय फेरि अर्को फण फुलाउन खोज्छ, त्यो माथि उठाउनु बित्तिकै त्यसमाथि टेकिदिइहाल्नुहुन्छ।
फेरि अर्को, त्यसरी गर्दै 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 एक पछि अर्को फण फुलाउँदै जान्छ ऊ। भगवान त्यो सारा परसम्म फैलिएको छ अरे, फणै फण भएको, हजारौं फण भएको त्यो कालीनाग एक छेउदेखि अर्को छेउ कुटुटुटुटु कुद्दै जानुहुन्छ अरे, पल्लो छेउसम्म पुग्नुहुन्छ, फेरि उताबाट दौडिँदै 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 आउनुहुन्छ। अब यसो विचार गर्नुभएछ भगवानले, यही हो अवसर भन्ने लागेछ अरे। अनि भगवानलाई त त्यो यति आनन्द आएछ अरे कि अब भगवान त नृत्य गर्ने मोडमा आउनुभएछ अरे। देवताहरूतिर यसो हेर्नुभएको, आकाशतिर फर्किएर देवताहरू लाइन लस्कर लागेर हेरिरहेका छन्, अब के होला भन्दै सबैलाई आश्चर्य छ। भगवानले यसो माथि हेरेर इसारा गर्नुभएछ, तिमीहरू हेर्न मात्रै आएका हो कि यसो बाजागाजा पनि लिएर आएका छौ भन्नुभयो अरे भगवानले इसाराले। इन्द्र आदि गरेका देवताहरू सबै गन्धर्वहरूका साथमा आएका रहेछन्, लु बजाओ न त भनेर उता पनि ढोल मृदङ्ग आदिहरू बज्न थाले। यता भगवान श्री कृष्ण पनि भोले बाबाको चिन्तन गर्दै अब ताण्डव नृत्य गर्न लाग्नु।